हजुर सर, हामी उता कहाँनिर रे दाइ जानुपर्ने?
कहाँ जाने हो र तपाईँ? मैलुङ, मैलुङ झर्नामा
हजुर हजुर हो सर।
एकजना झर्नु त।
ए हस्,
तपाईँको क्यामेरा चालु छ?
अँ सर भनौँ, गाह्रो हुन्छ भने मारिदिन्छु सर।
झर्नु।
ए हस्,
यसरी अब रोमान्स गर्नलाई हिँडेको होइन, यसो टाइम पासको लागि हो।
हजुर सर,
तर भोलि के हुन्छ के हुन्छ के हुन्छ भने दशा दिन लाग्यो भने के हुन्छ ठेगाना है।
हजुर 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 सर। ए हस्, धन्यवाद सर। ल त आजको दिनको सुरुवात टक्क लाएर होइन झोरको झर्नातिर बाह्र। हामी झोरतिर चाहिँ जाँदैनौँ, हामी जानुपर्ने अन्तै हो। यहाँ बसेर दाइहरूलाई कुर्दैछौँ। यहाँबाट माथिबाट बस्दा त खाली खाली जान्छ यार, तल पुगेपछि चाहिँ बस्ने ठाउँ हुँदैन। जाउन त तलतिर, उहाँ तल छ के फेरि जान त म नि कहिले नि गएको छैन। सेची 1 2 3 खिचिक्कै न पारेन त।
A few moments later.
निस्किसकेको छ चारजना दुईटा बाइकमा। धेरै दिनपछि यसो राइड जाँदैछौँ। बर्खा लागिसक्यो, त्यही भएर रेगुलर भ्लग पेल्न नि सके छैन। जस मान्छेहरू त ह्यान्डसम त ह्यान्डसमै छौँ के। बाटो के कस्तो छ हेर्दै गरौँ है त। काठमाडौँको भ्यू चाहिँ पानी नपर्दा जस राम्रै देखिन्छ, अलिकति पोल्युसनले गर्दा हो। झोरको बसहरू लाग्न चाहिँ यतै भएर रहेछ। कति धेरै बस हो यार, कति धेरै बस हो है। है उकालो छ क्या यार, बाइक पनि भुत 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 गर्छ। तर के गर्नु, बिस्तारै बिस्तारै जाने हो। त्यही भएर हामी स्लो मोसनमा हिँड्दैछौँ। तलतिर बाटोतिर हुस्सु लाग्छ त, यही त हेर्न मजा आउँछ। आजभोलि बर्खा लाएर होला सबै राइड गएको है, एडभेन्चर र हुन्छ। अहिलेसम्म त चेकिङमा परेको छैन के अरे होइन, तर छैन रहेछ चेकिङ। कुनै बेला त खरो चेकिङ हुन्छ यार। अस्ति नै हामी झर्नामा जाँदाखेरि दह्रो चेकिङ थियो। ओ च्याक्स परेको बाइकहरू छन्। ओए ए चापी नै अन गरेर यता यता खै मोबाइल ल्याऊ त। बस्नु त अलि यता बस्नु त, फोटो खिचौँ। हामी त ठुलो झर्नामा हिँड्ने हो कि।
Oh my god.
अलि
उता बनाउनु
ए
टाइममा त खान।
ल, ए झर्नै छेकियो त। ए यतातिर रहेछ। समात त म अलिकति अगाडि जान्छु।
देखिन्छ।
अँ देखिन्छ, तर अलि देखिँदैन होला।
अलि माथि उ गर्दा
ल
तल गरियो।
जाऊँ दाइ, यहाँ नि खिच्ने अलि सुस्त यहाँ भिडियो बनाऊँ भने। खै भएन। क्यामेराम्यान क्यामेराम्यान। ओ यो बाटो चाहिँ मलाई अति नै बवाल लाग्छ क्या। चु यताको बाटो त भिडियो बनाउनु त खतरा हुन्छ त।
निकालिदियो।
जानुपर्ने बाटो त लामो छ त यार। आहा, आउनु एक सेल्फी हानिदिउँ, हानिदिउँ त्यतै हजुरतिरै बार हान्नु है। दाइलाई देऊ त खोलेर। त्यस्तो गरेर यो ओह्रालो सकिसिँदै छ अरे बजार। ऊ त्यहाँ होला, त्यहीँ होला। एकचोटि त गएको के अरे म नि।
आज का मौसम बहुत खूबसूरत है। पानी नपर्दै चाहिँ हुन्छ है, आज चाहिँ बबालै हुन्छ। नेचरले नि साथ दिइरहेछ। ल आज म पानी पर्दैन, घुमेर आओ। नुवाकोटको बाटो चाहिँ दोस्रोचोटि आएमा जस बाटो राम्रै छ, अलिकति सानो भए नि राम्रो छ कि यो बाटो होइन। उही आप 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 पाके पाके झर्दैन, झर्नु पर्ने त, ढुङ्गाले हानौँ न।
गर्दैन अझै बोल्दैन। खतरा पहेँलो भएछ है।
के त्यो पहेँलो त झर्नु पर्थ्यो है। नुवाकोट जाँदाखेरि यस्तो कुनै कुनै ठाउँमा दामी दामी बाटो हुन्छ, आमामा कुनै यस्तो मनलाई शान्त हुने गरी क्या। खै त्यस्तो हतारमा हिँड्ने मान्छेलाई नि जान दिनुपर्छ अरे क्या। हाम्रो ग्रह काटिन्छ अरे, ग्रह काटिन्छ अरे।
हो।
विद्युतको बजार हामी पहिलोचोटि आउँदाखेरि यहाँ छरे बजारबाट उता सबै आलु नै आलु थियो है बारीभरि। अहिले चाहिँ के छ त बारीतिर? त्यो बेला त खत्रै हुर्काइन्थ्यो यार, आलु नै आलु यार। यसो बारीतिर चुल्कायो कि आलु नै आलु। ल म्याकुरी हिलो नै हिलो के छ र? ए यसरी जुत्ता लगाएर जादु देखाउँछ जादु। बाइकहरूलाई चाहिँ खासै केही पनि गर्दैन कि चेकिङ हुँदा। सायद आजको राइडमा चाहिँ हामी अफ रोड खै गइन्छ जस्तो नि लाग्दैन। अहिले चाहिँ मिठो बब्बाल पिचबाट हिँड्दैछौँ क्या। पहिला म एक्लै हुँदाखेरि त्यो दह्रो रन्काएर गइन्थेँ है, अहिले चाहिँ दाइ पनि भएर होला नि टक्क चिल पारामा बिस्तारै बिस्तारै जाँदैछौँ क्या। यतै बसेर आज जाल खेलेर जानुपर्छ क्या है। माछा त कति धेरै हुन्थ्यो यार, हुन्छ होला। अरू बाटो चाहिँ राम्रो छ, बजारको बाटो चाहिँ यस्तो किन होला? अहिले जगेर भोक लाग्नु लाग्यो यार मलाई। अघि नै नास्ता खाम भन्दाखेरि म आफैले नखाम भने है, अहिले फेरि म आफैले भोक लागिरह। अरे हामीले तराईको हावा लागेछ रे, स्वात्तै हुर्क्यौँ न हामी, गर्मी भयो। शीतल भयो है। ऊ दरबार जाने बाटो रे यार। यस्तो गर्मी अलिकति हप्काएको त बल्ल अलिक शीतल भएको क्या। यस्तो गर्मीमा त यार राइड गर्नु नि हल्का गाह्रै हुने क्या, लास्टै आप छ कि भन्दै हिँड्थेँ म, फेरि खानै नपाए जस्तो यार। उता पानी पऱ्यो, यस्तो यस्तो धुलो खाइन्छ त यार सोल्टी। विद्युत यो के गरे, विद्युत आइपुग्न लाउँदाखेरि यार दह्रो धुलो खुवायो त सोल्टी। टक्क मेरो चाहिँ गगल छ र नि, त्यो मफलरले बेरेर चस्मा लाउ न। वाह, मेरो कालो कालो ज्याकेट त देख्नै नहुने के सालेहरूले सेतै बनाइदियो त। हा हा। मलाई चाहिँ यो चाहिँ बजार हो है, विद्युतको बजार, नुवाकोटको बजार। ऊ हेर त कति राम्रो तामाङ नि देखेँ मैले। यहाँ ऐनामा हेर नि त, यही हो। कस्तो जङ्गलको बिचमा हरियो क्या है घर, कस्तो सुहाएको।
कलर पनि मिलेको।
मास्तिर धारातिर आएपछि चिसो फिल भइरहेको क्या। भ्यू पनि देखाइदिउँ न। अझ यो त जाँदा चाहिँ ठिकै हो, आउँदा चाहिँ बब्बाल मजा हुन्छ क्या। जुन ठाउँमा गयो नि फर्किँदा चाहिँ बब्बाल लाग्छ क्या मलाई। फेरि बाटो चिनेको हुन्छ नि त, अनि बाइक रन्काउन चाहिँ हातै नछोरी कटाइदिउँ। अरे रे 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 खतरा रहेछ। खतरा रहेछ त बाटो त। ओ यहाँ त खोला रहेछ त। ओ यहाँ बिचमा के, यहाँ तल खोला रहेछ के, उठेर हेर त,
नाली हो।
खोला बगेखा ठुलै छ भाइ यहाँको खोला नि, होइन?
यहाँ
अगाडिबाट खोला यहीँ पौडी त हुँदो रहेछ त।
यहाँबाट।
हजुर सर, हामी उता कहाँनिर रे दाइ जानुपर्ने?
कहाँ जाने हो र तपाईँहरू? मैलुङ, मैलुङ झर्नामा
हजुर हजुर हो सर।
एकजना झर्नु त।
ए हस्, मै झर्दा हुन्छ होला है?
कहाँ घर हो तपाईँहरू?
हजुर काठमाडौँबाट सर।
अनि तपाईँको क्यामेरा चालु छ?
अँ सर भनौँ, गाह्रो हुन्छ भने मारिदिन्छु सर।
भएको मान्छे झर्नु।
ए हस्, पछाडि गएर।
ल हाम्रो एउटा फोटो खिचिदिनु त।
ए हस् सर, खै झर न।
कसले खिच्ने?
खिचिदिन्छ अरे क्या उहाँले।
ल बहिनीले खिच्नु। गएको एउटा होइन, अनि उताबाट फर्केको एउटा है।
हजुर सर,
यहाँ।
साइड लाग्नु न दाइ, हाम्रो पनि खिचिदिनुहुन्छ कि?
ल अब यताबाट फर्केको एउटा खिच्नु।
सरहरू कहाँदेखि आउनुभएको?
ल उहाँहरूसँग कुरो गरेको एउटा खिच्नु त तपाईँ। खिच्नु न कुरो गरेको।
यो खास कहाँको पानी हो दाइ?
हजुर, हामी यहाँ हलचै जाने भनेको खासै हामी वसुन्धरा काठमाडौँ।
तपाईँहरू घर कहाँ? वसुन्धरा काठमाडौँ। किन त वसुन्धराको मान्छे काठमाडौँ खालि यता किन आउँछ तिमीहरू? कारण के रहेछ?
नेचर राम्रो छ सर।
राम्रो हुन्छ नि यसरी तपाईँहरू यसरी अब रोमान्स गर्नलाई हिँडेको होइन, टाइम पासको लागि हो।
हजुर सर,
तर भोलि के हुन्छ के हुन्छ होइन,
हजुर सर, भेट हुँदा हुँदा सम्झना।
गाडी स्पिड नचलाउनु।
ए हस्, यो कहाँको पानी हो सर? राम्रो रहेछ त।
यो के जलविद्युत आयोजना छ।
ए हजुर सर।
चलाउँदाखेरि एकदम सजग भएर चलाउनुहोस् है, यो गाडी तपाईँको रेस नखेल्नु होइन।
ए ए हस्, यसो हेर्दै हेर्दै बिस्तारै सर जाँदैछौँ।
ल के हुन्छ भने दशा दिन लाग्यो भने के हुन्छ ठेगाना है।
हजुर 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 सर। ए हस्, धन्यवाद सर। सरहरू नि मास्तिरबाट आउनुभएको?
ल।
ए ए हस्। यहाँ त बच्चा बच्ची पौडी हेर्ने मिल्दो रहेछ है।
यहाँ
हजुर, म यो प्लग फेरिदिन्छु एउटा।
आज चक्कै दुखेछ भने के भएको होला?
अँ त्यही भने भाउजू, मेरो पनि दुखेछ कि।
म त ओभर स्पिड रोनु लाग्यो क्या भन्ने
यता गएछ।
बसेर आज दुर्गा रोनु लाग्यो क्या यिनीहरूले पाइरहेको थियो नि त।
ए
ऊ त्यहाँ ठ्याक्कै यो खोला हेर्दै हेर्दै आएको थियो। मैले त त्यो बाटोमा त्यो उस के अरे त्यो बिहान के दाइ त्यो राखेर फोटो खिचाउँछ जस्तो लाग्थ्यो, आफ्नो पो फोटो खिचाइरहेछ त। त्रिशुलीको किनार किनारै रहेछ र हामी जाने यार। वेट, किसपाम भेडा फार्म रे जाने, किसपाम। वेट, खै मलाई अन गरेर ल्याऊ त, म भिडियो बनाइदिन्छु।
पाउन हामी खोलाको।
अलि राम्रोसँग स्ट्यान्ड राख न। बब्बाल छ यार, त्यस अनुभव चाहिँ हुनु पर्यो। अब यहाँबाट चाहिँ हामी चाइना नेपाल बोर्डर चाहिँ आउँदा आउँदा गइदिउँ न त दाइ भनेको थिएँ, तर चाहिँ हामी जानुपर्ने लेता, अर्को चाहिँ यता टक्क वारिपारि नै रहेछ क्या। हम अफरोड के लिए जा रहे हैं, सिधै खोलामा।
वाउ है, यहीँ नजिकबाट है, त्रिशुली खोला यहीँ नजिकबाट यार। थ्यात यसा भी दिन आउँदो रहेछ। सायद हामी गाउँ गाउँ डुलेर जान्छौँ कि होइन?
होला।
ए यहीँबाट पारी रहन्छ नि त जाने। वाउ ल है, ल त्रिशुलीमा पुल पनि तरियो। पुलमा चलाउनु चाहिँ छुट्टै मजा आउँछ कि फेरि। घ्याचक्का त सही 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 सही। अब अफरोड होला है मासतिर सिधै।
अझ
गाउँले जीवन चाहिँ भनेको भन्दा नि राम्रो हुन्छ क्या। अच्छा अच्छावाला सिधै खेतमा जाने रे क्या धान रोप्न। के गरेको बाबु भन्दाखेरि ए अलिकति छोरे रहेछ त्यही भएर मैले धान रोपिदिएको भन्ने। यतै यतै भएर रहेछ। ल है त गाइस, अब यता हामी सायद अफरोड जान्छौँ होला। अब तानेन बाइकलाई नि लेक लाग्यो। बाबा छेउतिर हेरौँ न। तर
देखेर
हामी त धेरै माथि आएको छौँ यार, तल त्रिशुली खोलाबाट। बाइकले पनि तानेन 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 तानेन। यस्तो ना
साथी होला है,
धेरै फेन चलेछ नि त, तातिरह साह्रै उकालो आखौँ, त्यही भएर उकालो उकालो। के भयो
मको नाम के हो?
हेर है, आउँछ है, ऊ यहाँ लेखेछ। अँ सबैको मोबाइलमा हान है। बच्चा बच्चीले रमाइदिएको। ल रमाइलो हुन्छ नि त होइन कुनै बेला, त्यस्तै त हो। यसो चाहिँ म कहाँनिर थिएँ अरे, गाउँको मान्छेहरूलाई कि होइन काम गर्नको चतारो छ होइन, अनि त्यो बजारमा बस्ने चाहिँ काम नपाएर हेर हेर भन्यो होला है।
पानी जानु सकिन्छ नि त।
हानिसक्यो, इबी चल्दो रहेछ है।
ठुल्ठुलो गाडी आउँछ।
ओए त्यो पारी दारा दारामा हेर न, असम क्या हो माथिबाट नि खतरा देखिरहेको क्या, अलिकति देखेन क्या हो। उहाँ माथि रहेछ यार, खरो छ त झर्ना त। है त्यो चाहिँ त्रिशुलीको बजार। ए मान्छे गाड्ने ठाउँ पो रहेछ त। तर अरे यता तलतिर नि रोड रहेछ त, सोल्टी
तिमी हल्का भइसक्यो?
भइसक्यो दाइ। अब हुनु हल्का त हुनुपर्छ। हाल नास्ताहरू कहाँ खाने हो दाइ?
कहाँनिर हामी अब बिचमा ठाउँ आए पछाडि
अँ त्यही त, मलाई भोक लाग्ला लाग्ला जस्तो भयो।
ठाउँ आउन गाह्रो छ क्या अझै, ठाउँ आउन गाह्रो छ।
ए आउन टाढा छ गाइस। सो माथिको झर्ना मलाई खतरा लागेको भन्दा नि यहाँनिरको यार। स्लो मोसनमा झरे जस्तो देखिने क्या है। ल यति नै भयो। यो चाहिँ हामी बाटो बिचमा आउँदाखेरि देखेको झर्ना, तर जाने बाटो छ होला है त्यहाँनिर नि।
छ होला यार, यता पनि छ झर्ना, हेर न कति छ चुइरहेको,
चुइरहेको सबै उतानिर रहेछ त
परै पर रसाइरहेको।
झर्ना त। यति यही होइन त्रिशुली।
त्रिशुली हो कि बेत्रावती हो?
ए त्रिशुली यतै हो कता हो कुन्नि थाहै भएन। हामी जानुपर्ने त अझै टाइम छ। यो चाहिँ हामी बिच बाटोमा मिठो पानी पनि सिमसिम सिमसिम परिरहेको छ, पानी परेर। झर्ना चाहिँ यहाँबाट देखिन्छ क्या, अघि मैले देखाइसकेँ त्यो पारीको झर्ना। मासतिर नदेखिँदो रहेछ, तर पानी परिसक्यो। हामी दुईजना चार ठाउँमा दुईवटा बाइक छ भने अहिले यता जाँदैछौँ। गाडीहरू पनि जान्छ। बाटो यही हो, बाटो चाहिँ राम्रो छ। अहिले चाहिँ सिमसिमे पानी परेछ। कुन ठाउँ हो यार, जोस माथि भयो भने राम्रो छ है। विकास चाहिँ भएर रहेछ क्या, यताको नेताहरूले पैसा खायो भने विकास चाहिँ गर्दै रहेछ। ओ स्कुल बस्ने हेर नि यहाँ माथि किस्पाङ, हामी चाहिँ किस्पाङ भेडा फार्म आएको रहेछ, मलाई नि बल्ल थाहा पायो। आजको यात्रा चाहिँ हाम्रो लामै रहने भयो। अलिकति चिफ्लेटी बाटो नै न। पहिलोचोटि हो भाइ यो मैले एनएस लिएर यस्तो अफरोडमा हिँडेको क्या।
हो।
यसको टायर खतरा चिफ्लिन्छ फेरि। पहिला 220को बाइकको चाहिँ खासै चिफ्लिन्थेन, यसको चाहिँ चिफ्लिन्छ क्या। स्वाइँ त देखाइदिउँ कस्तो चिफ्लिन्छ। ए म थाकिसकेछु हेर्दा हेर्दा तिम्रो त्यो स्किल। ए
म पनि
खासै त हिलो छैन रहेछ होइन। यतै होला बजार भएको, अब यहाँभन्दा माथि त खै। ओ हेर न यस्तो भएर नि कति ठुलो पानी आएको। वा यता त पानीको खानी रहेछ। इबी नै त चल्दो रहेछ यता नि। उही काठमाडौँ जाँदो रहेछ। कुन पो बजार हो यार, यत्रो भ्याइन लगाइसक्यो बजार यार, मैले त नामै थाहा छैन त। कुन बजार भन्छ यहाँ? किस्पाङ हो यो? यो टिन हो। अरे झर्ना खोला तर्ने बेला सानो सानो खोला भएर लास्टमा ठुलो खोला। यहाँदेखि चाहिँ क्या हो अफरोड त, अफरोड छ क्या हो। च्याप्प समात ल। आइत यतै हेलमेटले त झन् घाँटी नै दुखा यार। ल यो थाकेको बेला त हेलमेट नै गरौँ हुँदो रहेछ त। खोला खोला वारी खोला पारी। ओए च्याप्प समाते त्यहाँ उसले। अफरोड अफरोड हिँड्यो भने त झन् छिटो भोक लाग्छ मलाई त यार।
खासै त बिग्रेको त होइन है। सिमसिमे पानी परे पारे हिँड्छु म त। छ्या हिलोमा टेकियो। ल है, बल्ल अलिअलि अफरोड खोजे जस्तो आउन लाग्यो है। म त बुढो भएको यार, बाटो यस्तो बाटो चलाउँदा चलाउँदा। यत्रो माथि नै है।
पछाडि बनायो।
खै के हो, पोखरी हो? पोखरी नै रहेछ। साथी हेर त अगाडि बाटो छैन नि माया, छैन नि कुखुरा, खाने भए आउ कुकुर यता। घेचेक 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 घेचेक। तर गुल्ट्यो भने सबभन्दा पहिला हिलोमा तिमी पुग्छौ नि, थाहा छ कि छैन?
किन पर्छ म
हुत्ताउँछ क्या।
पछाडिको मान्छेलाई?
योभन्दा त उयो छेउछेउ हामी यस्तो छेउछेउ नि चलाख क्या। उयो उसको के त्यो नाला बनाख नि, त्यसको अगाडि केही देख्दैन, तल छ। उही छ्याप्पे छ्यापियो एक थोपा। आयो त अरू राइडरहरू नि आउँदैछ।
Oh my god.
आम आम आम। हिलोले छ्याप्छ यार, बिस्तारै। ओए छ्याप्यो, बिस्तारै बिस्तारै
Oh my god.
सबै छ्यापिदियो।
पुरा गरे है।
रामेका नातिहरूले बिस्तारै भन्दा भन्दा छ्यापेर मर्या।
जतिखेर गएर त
अरे होइन, के भइरहेको छ अन्त? अरे अरूभन्दा त्यसले मेरो सेतो प्यान्टमा हिलो छ्यापिदियो क्या, मलाई मनै परेन। ओइ के हो यो? अनि यस्तो हामी भ्यू हेर्न गएको हो? ला यही हेर्न आएको हामी। काठमाडौँमा बस्दा हुस्सु देख्न पाएको थिएन, यता आएर हुस्सु बाटो देखेछ त। अजुबा अजुबा राइडरहरू काठमाडौँको धुलो धुवा छोडेर के अरे यो कुन ठाउँ रे, पेस्पा, यता के अरे किस्पाङ हुस्सु लगाएको हेर्न आएको छ। ओ यताबाट त मासतिर पनि खस्दो रहेछ यार। तिमी मेरो सिसिटिभी क्यामेरा मासतिर हेर है, अनि मासतिर हेर न, ठ्याक्कै मासतिर खसेको बित्तिकै हामी दौडिहाल्ने। छैन र माया। तर खास भन्नुपर्दा छेउबाट हाल्नुपर्ने हो होइन, तर कसको के जान्छ र, हामी कुनाबाटै हाल्छौँ नि। र अब बाइक पखालिन्छ नि त हिलोमा हिँडेपछि।
अब फेरि यहाँबाट नि ओ यहाँ माथिको झर्ना चाहिँ ओइ के हो, हेर त हेर त, त्यो मनाङ जाँदा जस्तो। वाउ, हम चार लोग मिलके अभी मनाङ जा रहे।
राम्रोसँग लग्छ
ओ झर्नाको आवाज सुने हो
उहाँ देखेन ऊ के ऊ हल्का हल्का झर्नाको देखेन नि, देखेन
खै दाइ? खोइ झर्ना त कहाँ छ?
अर्कै छ, अर्कै छ।
ए अर्को नि रहेछ।
गाई
कस्तो मजाले देखेको। अघि हिलोले छ्यापिदिएर यार, बिस्तारै बिस्तारै भनेको त जति सिङ्गल हिँड्नेले।
राख्छ मलाई।
यत्तिको राम्रो चाहिँ हुनुपर्छ कि होइन? ए माथिबाट नि। बाबु तिम्रो घर जाने बाटो कुन हो? ए यतै हो? ए माथि हो। तिम्रो दिदी छ कि छैन? ओ मासतिर घुम्न जाँदैन भन है।
आयो रोडमा
ल ल ल ल ल ल ल हिँड्नु हिँड्नु ल। चरी जस्तै उफ्रिन्छ म।
मैले 5 मिनट पछाडि ठ्याक्कै रोडमा आइरहेको छ होइन।
त्यो सान्त्वना दिने भनेको थिएँ त मैले। कता हो? यतै त होला। ऊ त्यो बाटो त राम्रै छ त, फेरि कहाँ हो? अहिले हेर्नु पर्ला होइन?
आयो भने
होइन क्या?
हुन्छ।
अहै जाँदो रहेछ दाइ,
लाने
हिँड्दो रहेछ के अरे?
के हो र भन्नु।
ओइ सही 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 थात्तेरीको यहाँ छेउबाट जान्छ कि जाँदैन?
बिचमा
ओ my God, ओइ खै कता हो त नि जाने? मेसै पाएन मैले त।
बाटोमा
कता हो त नि जाने? कता रहेछ जाने? गुल्टे गुल्टिन्छ क्या? अब त आइपुग्यो, अब त आइपुग्यो कि गुल्टे गुल्टिन्छ?
भरे जानु पाएन।
त्यो त जान लाग्यो। झरेर जाउँ बरु, मेरो त उक्लिनै खोजेन त। मेरो त उक्लिन नखोजिरह क्या।
मलाई त अरू आउँछ हो भन्दा है। जाउँ न जाउँ ल, अलिकति माथि हिँड्यौँ ल।
बाइक जान्छ?
जाँदैन।
ए नत्र त के हिँड्नु भनेर। सामान्य हो।
झिकिसकेपछि बनाउँछु भिडियो नि, अलि अगाडि बनाउनुपर्छ नि।
यता भाउजूकोमा छ अरे।
यहाँ अझै
टुङ टुरु टुङ टुङ ढोरपातनमा। ओहो हुस्सु हेर्नु त दाइ झन् केही पनि देखेन।
है तल जाँदाखेरिसम्म अझै 4-5 वटा लाग्छ होइन।
अँ भाग पुग्छ।
माथि चढेन नि, नचढे,
ल हामी त जुत्ता लगाएको छौँ।
तर एकचोटि खाएपछि झर्छ यिनीहरू।
अब
ल झन् अरू पनि छ होला तपाईँको।
एकैचोटि अब
तल गएर हेर्नु न।
खै यहाँ आउनु त हेरौँ।
जुका मोटाएपछि है,
चप्पल खोलिसक्यो।
ए मोटायो भन्ने त होला। अब केही पनि देखेन झन्।
यहाँ तन लम्किँदैछ यहाँ, यता यतै यतै।
चिसो हावाले हाने टाउको दुखाउँछ कि भन्नुपर्ने, त्यही भएर टोपी सोपी लाएर चस्मा सस्मा लाएर।
अरू पनि छैन तलैको हेर्नु त।
अब चस्मा धेरै भएपछि यस्तै हो।
ल त्यहाँ ऊ जुका अझै पनि तिन चारवटा त्यहीँ हिँडिरहेको छ।
चिसो छ सबै भएको सबै लगाइदिनु पर्छ क्या।
ल म थाहा पाउनु
यहाँ हेर न, एउटा दुईवटा तिनवटा त लम्किरहेको यत्तिकै।
यो त फेरि किचेर नि नम्बर निकाल्यो है। जाउँ, हिँड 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 हिँड। ए
समाज सबै पुग्ने
एउटा चस्मालाई उस गर नि त ब्यागमा, राम्रो चस्मै लगाइदियो।
कताबाट जाने
जाने अब यही बाटो।
ड्रोन उडाइदिनु पर्छ क्या, चुइँ गरेर एक्लै उडाइदिनु पर्ला। हामी धेरै माथिसम्म गएन किनभने आजको मौसमले च्यालेन्ज हाने हो।
माथि गयो हामी, गुम्बा पुगेर आइसक्यो।
3-4वटा भेडा कहाँ गयो चस्मा? अहिले चस्मा लाएर बोल्नुपर्छ अरे, कन्फिडेन्ट आउँछ भन्दाखेरि कसले हो? लड्कीवाला चस्मा हान्दा फेरि
ए भगवान्,
ड्रोन उडाम भनेको मौसमले साथै दिएन। कस्तो महँगो खालको ड्रोन ल्याएको थिएँ यार, सेट उड्नै मानेन ड्रोन नि। कहाँ अरूभन्दा नि कान चिसो भयो। किधर से? ओइया या हिलोको बाटो म गाउँदै आएको, ए म चलाउँदै आएको बाइकलाई देखेर। आइया चल्लो। तर यो बाटोमा बस आउन त लास्टै झ्याउ हुन्छ होला है, रातो मातो रहेछ। किधर से आप लोग किधर से आया हो?
मैं पहाड़ से आया हूँ, अभी मैं फेरी में जा रहा हूँ।
मैं पहला निर्मला था, इसके पीछे लग के सिरमला हो गया। मेरो त किन किन टाउको दुखेछ के, चिसोले हाने हो।
कहिले गयो कहिले चिसो हाल्छ
Oh no, what the hell man.
गाडी
पानी त कडा पऱ्यो नि त। अरे मुर्रा कति धेरै हो, मुर्रा पछि लाउने रे के। तैँले हाम्रो मासु खाएको छस्।
म त खाँदैन नि त्यस्तो।
मोमो लभर भनेर चिनिने सुमिन एउटा व्यक्ति हो।
त्यही सुनिलले खानु होला।
ऊ हाँरे उताबाट हो रे त्यसले,
छ
उसले खाल्टोमा होइन झर्ना भएको, त्यही खाल्टो
भन्थ्यो।
ऱ्याङ्कोट ओरे नि त, मस्त बसेर खाने।
Wow, it's so nice.
ठुलो ठुलो गरिदियो त।
सुलुलुलु यस्तै हो। मलाई त गाउँतिरको याद पो आयो त, हामी यसरी हिँड्थ्यौँ। कहाँबाट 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 बिचैबाट हालिदिउँ। खसिगयो खाल्टोमा।
अब त हिलो लाग्छ बल्ल।
वाउ, नीचे नीचे जमीन ऊपर आसमान, बीच में हम।